हेलो गाइज, के छ हालखबर? सन्चै हुनुहुन्छ होला। आज चाहिँ फेरि हामी अर्को रियाक्सन भिडियो लिएर आएको छौँ। अनि यो रियाक्सन भिडियो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बरहरूको भिडियो यो रहेछ। स्याभेज को कोले कस्तो बोल्नु भएको छ भनेर स्याभेजवाला भिडियो रहेछ। अनि त्यही नै हो। अब हेरौँ के कस्तो लाग्छ। तपाईँले हेरिसक्नु भएको छ कि भएको छैन? नहेरे भए पनि मसित हेर्नुहोस्, हेरे भए पनि फेरि मसित हेर्नुहोस्। अनि लाइक, सेयर, सब्सक्राइब त गर्नु भयो होला कि भएको छैन भने गरिदिनुहोस्। अनि त्यही नै हो। अनि कमेन्ट कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि लेखिदिनु होला। ठ्याक्क अड्डाएर पज गरेर अनि कमेन्ट लेखेर फेरि प्ले गर्नु होला, तपाईँलाई कोही बिचमा लेख्न पऱ्यो भने। अनि त्यही नै हो। हस्, अब भिडियोतिर लागौँ है त।
प्रचण्डलाई भोट नहाल भन्ने तपाईँहरू आज त्यही प्रचण्डको पछि लाग्नुहुन्छ।
आज ला कहानी पछि लागेर देखाएको छ।
गत निर्वाचनमा तपाईँले के भन्नुभएको थियो? पुराना उम्मेदवारलाई, पुराना पार्टीको उम्मेदवारलाई हराउ भन्ने तपाईँ होइन?
अनि पछि
केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड हराउनुपर्छ भनेर क्याम्पिङ गर्ने तपाईँहरू होइन?
तपाईँ इन्टरभ्यू लिन लागि दिनला?
तपाईँको पार्टीका नेताहरू कहिले शेरबहादुर देउवा कहाँ जान्छन्, अहिले त्यही केपी शर्मा ओली चाहियो तपाईँहरूलाई फेरि। अनि गजबको पार्टी रहेछ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। मेरो भनाइ चाहिँ त्यतातिर हो क्या। हरिजीले भन्नुहोस् अब, तपाईँ भन्नुहोस्।
अँ भन्दिनँ, मऱ्यो नि भन्दैन, तपाईँ नै भन्नु।
नक्कु जेलमा उम्मेदवारहरूलाई लिएरै जानुभयो होइन, रविजीसँग सबैको अन्तर्क्रिया भयो होइन? भयो,
भयो, कहाँ लैजानु पर्ने थियो बालकोट?
राम्रो काम गर्नुहोस् न।
नराम्रो गरे चाहिँ यो चाहिँ गरे हैडकाले नराम्रो यो चाहिँ यो 3 वर्षमा गरे भने ट्याक्कै एउटा भन्नुहोस् त।
अब संसदमा तपाईँहरूले 3 महिनादेखि अवरोध गर्नुभयो, त्यो राम्रो काम भयो त? पार्लियामेन्ट सिस्टममा
भिजिट भिसाको नाउँमा मान्छे बेच्नु चाहिँ राम्रो काम हो त?
नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
म जथाभावी बोल्दिनँ है। अहिले भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ जथाभावी बोल्नुहुन्छ भन्नुभयो, त्यो जथाभावी भने चाहिँ के हो?
पासपोर्ट दुई दुईवटा बोकेर एउटा व्यक्तिले, त्यस्तै व्यक्ति अहिले पनि जेलमा 5 जना छन्, त्यो पनि त्रुटि थियो अथवा के थियो?
यो नागरिकता र पासपोर्टका प्रश्नहरू यो 2.5 वर्षमा कुन चाहिँ स्टुडियोमा कति निक्लेन होला?
सर सुन्नु न, मैले भन्नु जुन कुरा गलत थियो त्यो कुरा गलत थियो कि थिएन भनेर प्रश्न सोध्न पाइन्छ कि पाइँदैन?
यो त सुन्नु, पर्खिन होइन, मैले भनिसकेँ है, भनिसकेँ।
हो।
यो स्टुडियो बिहानदेखि बेलुकासम्म समाचार नबजाउँ, रवि लामिछाने मात्रै बजाउँ, रवि लामिछाने मात्रैका समाचार बनाऊ, त्यो मात्रै गरौँ, डिबेट त्यो मात्रै चलाउँ, कति चलाउँ भने नि 6 महिना चलाउँ अनि प्लिज बन्द गरौँ कि
तपाईँको पार्टी सभापति अहिले देशको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, उहाँले नैतिकता प्रदर्शन गर्न सक्नुभयो?
सक्नु।
प्रश्नहरू उठेको छ नि होइन संसदमा।
प्रश्नहरू नउठ्ने नेता रामलाई प्रश्न उठ्यो, भगवान् श्रीरामका प्रश्नहरूको बारेमा भन्नुहोस् त।
तपाईँ एमालेकै नेता हो नि त, पहिला त तपाईँ एमालेको पछि लाग्यो, सुरेन्द्र पाण्डेको पछि लाग्यो,
पर्खिनु, त्यो त पूर्व नेता, हो त्यो त पूर्व नेता, अहिले होइन है।
सुरेन्द्र पाण्डेको चाकरी पनि गरे हो तपाईँले, है ढकालले विगत।
सुन्नु पर्खिनुहोस्, चागडी किन गर्छु? चागडी गरे भए चुनावमै उठ्दिनँ, कस्तो कुरा गरे भने घन्टा काम गरेको छु।
तर गगन थापाले त तपाईँलाई थाहा संसदमा त तपाईँको पार्टी सभापतिमाथि त आक्रमण गर्नुभयो, कटाक्ष गर्नुभयो, सरकारी ठगी प्रकरणको प्रमाण पनि दिनुभयो।
ए बाबा, त्यो प्रमाण चाहिँ अनि हिजो अघिल्लो दिन चाहिँ किन नदिए अरे? अघिल्लो दिन चाहिँ कहाँ हुनुहुन्थ्यो उहाँहरू? अघिल्लो दिन भनेको हामी सरकारमा जानु अघिल्लो दिन बुझ्नुभयो नि, कहाँ हुनुहुन्थ्यो? यो देशको महारोग भनेको भ्रष्टाचार हो।
गाह्रो छ नि गर्न त, शीर्ष नेतालाई कसरी पक्रिने, कसरी कारवाही गर्ने?
यो रोगको गाह्रो छ भने छोडिदिनु। तपाईँ कहाँ यो कार्यक्रममा आउनु नि कम्ती गाह्रो थियो मलाई, यति धेरै सेड्युल मिलाएर के गरेर यति बजे बोलाउनु भएको छ लोकप्रिय कार्यक्रम, तपाईँको कार्यक्रम मिस नगरौँ भनेर यति धेरै मिलाएर आउनु भएको होस् भनेर सोधेको भए त गाह्रै हुन्थ्यो होला नि त।
जसरी सभापति लामिछानेलाई कारागारमा गएर 9 जना आकांक्षीहरूले भेट्नुभयो, यसलाई चाहिँ नि अब फेरि भोलिको दिनमा टिक्का टिप्पणी होला, ए यिनीहरूले बाहिर बाहिर गरे पनि रविजीलाई लास्टमा भेटेकै छन्, त्यहाँबाट पो केही भयो कि भनेर शङ्का गर्ला, त्यो पनि छ।
आफ्नो नेतालाई नभेटे कसलाई भेट्ने त? यहाँ यो प्रक्रियामा भाग लिएले चाहिँ उहाँ केपी ओलीलाई भेट्न जाने बालकोट?
भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई यस्तो एपको बारेमा भन्न गइरहेको छु जसमा निशुल्क लाइभ गेम हेर्न र खेल्न सक्नुहुनेछ। साइन अप गर्दा रुपियाँ 220 रुपियाँसम्मको बोनस प्राप्त गर्न सक्नुहुनेछ र दैनिक साइन अप गर्दा आइफोन 17 प्रो म्याक्स प्राप्त गर्न सक्नुहुनेछ। My code NEPTUB use गर्नुभयो भने रुपियाँ 4500 सम्मको बोनस प्राप्त गर्न सक्नुहुनेछ। डिपोजिट गर्न सेवा, खल्ती, आइएमए पे र कुनै पनि ब्याङ्कबाट गर्न सक्नुहुनेछ। साथै अन्य गेम खेल्दा 150% सम्मको डिपोजिट बोनस प्राप्त गर्न सक्नुहुनेछ। मोर इन्फर्मेसन इन कमेन्ट सेक्सनमा पिन गरिएको छ, do check it out guys.
तर गगन थापा काङ्ग्रेसको महामन्त्री भनिरहनु भएको छ नि, अब देशको नेतृत्व भनेको काङ्ग्रेसले बाहेक अरूले गर्न सक्दैन।
कति वर्ष भयो भने प्रश्नहरू।
तर केपी शर्मा ओली जस्तो सुझबुझ भएको नेतै छैन अरे देशमा, एमालेको भनाइ।
ए, एमालेको भनाइ हो नि त, आम नागरिकको होइन क्या।
एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु मैले, सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ।
बैठकबाटै निकाल्नुपर्छ भनेर काङ्ग्रेसले भनिरहेको छ।
लौ न त, ए लौ न त हौ, लौ न त, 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 लौ लौ।
बैठकबाटै निकाल्नुपर्छ भए सांसद पद नै।
सुरुमै गाई जात्रा भन्नुहुन्छ के कसरी भयो?
त्यही हो त, तपाईँले राम्रो मान्छे उम्मेदवार तोकेको भए स्वतन्त्र व्यक्ति
डाक्टर लेखजङ थापा कसरी नराम्रो तपाईँको अगाडि?
नागरिक उन्मुक्ति पार्टीको मान्छे होइन, रेशम चौधरीको पार्टीको मान्छेलाई उम्मेदवार बनाउनु भएको छ।
कहिले? ए अनि के म सुन, ए पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, ए यो अनि के मङ्गल ग्रहबाट ल्याउने?
अनि तपाईँहरूले छ नि स्वतन्त्र व्यक्ति, राम्रो व्यक्ति, देश बुझेको।
अनि लेखजङ, डाक्टर लेखजङ थापालाई तपाईँले नराम्रो देख के कर्कलबारी फाँडिदिनु भएको थियो तपाईँको लेखजङले? भोडो जङ्गिनु झोकिनु भएको त
तपाईँको पार्टीमा कति मान्छे थिए नयाँ मान्छे? पुस्ता आएको थिएन?
होइन। 3 वर्ष भयो पार्टी बनेको।
12 जनाले तपाईँको पार्टीमा दरखास्त दिएको होइन?
बोल्न दिनुहुन्न नि, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, बोल्दै बोल्दैन।
हरिजी भन्नुहोस्।
यो जनताका लागि सूचना प्रदान गर्ने कार्यक्रम हो, सुसूचित पार्ने तपाईँको लोकप्रिय कार्यक्रम हो भनेको अदालतको प्रक्रिया।
तर गृहमन्त्री बन्ने बित्तिकै उहाँले भन्नुभयो होइन मैले ठुलो माछा समातेँ भनेर।
गृहमन्त्रीले छोड्नुभयो भनेर मैले अनि समात्या त हो नि, ठुलै त हो नि।
तपाईँको पार्टीको कार्यवाहक अध्यक्षको आजको दिनमा चाहिएकै छैन।
चाहिएकै छैन अहिले कार्यवाहक चाहिएको छैन। हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँसँग नियमित सम्पर्कमा।
डिपी अर्याललाई दिने सहमति भयो होइन?
कसले भने? तपाईँहरूले भने, मिडियाले भने, हाम्रो चाहिँ भएको छैन।
खत्तम, बाई बाई। काङ्ग्रेस एमाले माओवादी छोडेको मान्छे मात्रै छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीमा? किन
अनि कहाँ ल्याउने? मङ्गल ग्रहमा मान्छे छ? ए बाबा, हामीले कस्तो झोला बोकेका छौँ काम गर्ने हो
अहिले तपाईँहरूले प्रचण्डको झोला बोक्नु भएको छ, केपी शर्मा ओलीको झोला बोक्नु भएको छ।
प्रचण्डको। अनि अर्को चिज, त्यो हामी हट्दै हो भने हाम्रो झोला हामीले प्रचण्ड बोकेका हुन्छ कि प्रचण्डले चाहिँ हाम्रो बोकेका हुन्छ? हो भने हामीले हामीले हामीले
अनि तपाईँले एउटा प्रश्न खडा गर्नु भएको छ होइन, अहिले गठबन्धन टुट्दैन फुट्दैन भनिरहनु भएको छ तपाईँ।
फुट्नलाई त के हो र? यो ढलान घर त फुट्छ, यो सैद्धान्तिक रूपमा बनेको कागजको दस्तावेज हो। त्यहाँ दुईजना मान्छेको नाम थाहा छैन हामीलाई।
तर तपाईँहरू कहाँ हुनुहुन्छ? लिपि र लिम्बूको बारेमा तपाईँहरू बोल्नुहुन्न तपाईँको पार्टी।
ल हामीले बोल्दा तपाईँहरू के हुँदो रहेछ अचम्म क्या। हामीले बोलेको कुरामा चाहिँ ऋषि धमलाकोमा कहाँ प्लेनमा चढ्नु हुँदो रहेछ कि कानमा इयरफोन लाउनु हुँदो रहेछ कि?
उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी मेरै डिजाइनमा चाहिँ ग्रान्ड डिजाइनमा बनेको भनेर।
अनि के गर्ने त अब? इष्ट देवता मानेर एउटा मन्दिर राखेर पूजा गर्ने? त्यो हो भने तपाईँको स्टुडियोको यतापट्टि लिएर राखेर पूजा गर्नुहोस्।
जीबी राईले समात्न सकेन, तपाईँहरू बोल्नुहुन्न क्या? जीबी राई
ए ल हेर त फेरि आजभन्दा अलि अगाडि चन्दा म्यामले बोल्नु भएको छ, अलि अगाडि यो बिचमा एकचोटि तपाईँले पुरानो अलिअलि आस्था राख्ने दलतिरको दुईवटा महामन्त्री अलिअलि भनेको छु क्या, सबै भने होइन क्या, फेरि किन डरा क्या, अलिअलि आस्था राख्ने भने।
होइन, ऋषि धमला कुनै पनि दलमा छैन क्या, होइन।
प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ।
मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि आफ्ना चुनाव चिन्ह राख्नुहोस्। अहिले चर्चामा आइराखेको छ नाम, समाचारहरू आइराखेको छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो, फेरि मसँग फेरि तेस्रो भाव है। अनौठो लागेको छ तरिका देखेर। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा।
रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
गजब बेइज्जती। इमोसनल।
हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगे दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
ठिक छ, त्यस्तो स्याभेज मुभमेन्टहरू रहेछ अनि अलिकति रमाइलो रहेछ। तपाईँहरू पनि हेर्नुहोस्, हेर्नुभयो होला अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। त्यही नै हो। हस्, धन्यवाद। अब अर्को भिडियोमा भेट्ने नै छौँ है त।